सिनियर सरहरू।
सिनियर सरहरू, जुनियर सर पनि छ।
ल
ढिलो आएको आज फेरि।
जुनियर होइन, तपाईँ हामी सिमिलर सिमिलर हो। हेर्नु होला है त, तपाईँहरूलाई जिम्मा दिए खोज्ने काम।
म्याडम गर्नुभयो।
सिस्टर नबोली हामीलाई अलिकति आउनु तपाईँ पनि।
हुन्छ हुन्छ, भोक लागेको बेला।
नबोल्नु लु। हेलो एभ्रिवान, सम्पूर्णमा नमस्कार। Welcome back to my channel again. This is Nirupama Pandey. So फेरि पनि आइसकेको छु न्यू डे न्यू ब्लगको साथमा। साथीहरू देख्न सक्नुहुन्छ आज चाहिँ मजाले दिन उग्रिएको छ, घाम लाग्दैछ। अनि अहिले चाहिँ साथीहरू म यहाँनिर खाना पकाउँदैछु किचनमा। मेरो यहाँनिर पानीहरू मस्त उम्लिसकेको छ। सो गाइज आज चाहिँ एकदमै खुसी छु आजको दिन चाहिँ म, किन भन्दाखेरि चाहिँ मैले चाहिँ आज अस्तिको दिन, हिजो र आज गएर जम्मा 3 दिनको ट्रेनिङ लिँदैछु। त्यो चाहिँ आज हाम्रो चाहिँ सर्टिफिकेट वितरण हुने दिन हो। So I am so excited, एकदमै फर्स्ट न्यू एक्सपिरियन्स हो मेरो लागि चाहिँ यो विदेशी संस्थाबाट चाहिँ मैले ट्रेनिङ लिएको। सो गाइज आज चाहिँ हाम्रो सर्टिफिकेट दियो। अनि म चाहिँ अहिले चट्ट खानासाना पकाइदिएर मेरो छोरा र हस्बेन्डलाई खानै भनेर म चाहिँ यस्तो छिटो जानुपर्ने छ। यहाँ म अब 15-20 मिनटमा तल बिर्तामोड पुग्नुपर्ने हुन्छ। सो गाइज के कस्तो हुन्छ दिनमा भ्लग गर्नेछु, हेरिदिनु होला है त गाइज। अनि ढिलो हुन्छ होला, छिटो ढिला नगरिकन अब म चाहिँ जान्छु है गाइज। अनि मेरो ट्रेनिङ लिएकै फर्स्टचोटि, अनि यो युएसएआइडीहरूबाट फर्स्टचोटि यो मैले फ्यामिली प्लानिङको ट्रेनिङ लिइरहेको छ है त गाइज। ल के कस्तो हुन्छ हजुरहरूलाई म मेरो एक्सपिरियन्स सेयर गर्नेछु, हेरिदिनु होला। सो गाइज म चाहिँ फाइनली बिर्तामोड आइसकेको छु। अब यहाँनिर चाहिँ बोलेको पनि खासै सुन्दैन। अनि हाम्रो चाहिँ आजको लोकेसन बिर्तामोडको यो बिएनसी हस्पिटल ट्याक्क अपोजिट साइडमा छ। सो गाइज मैले चाहिँ जाँदैछ है त। ल सो गाइज म चाहिँ फाइनली होटल आइसकेको छु। यहाँ मेरो आज डकुमेन्टहरू रहेको छ, त्यहाँ डकुमेन्टहरू देख्न सक्नुहुन्छ। होटलको लोकेसन चाहिँ यस्तो रहेको छ।
सजिलो हुन्छ नि त लक गर्नेवाला बनायो भने।
ल आज त यता छ मेरो आजको ब्रेकफास्ट। यता मेरो साथीहरूलाई पनि हेलो भनाउँछु ल। यता हुनुहुन्छ आजको हाम्रो साथीहरू, हेलो। ल सबैजनालाई स्वागत छ मेरो भ्लगमा। ल अब चाहिँ हामी ब्रेकफास्ट लिनेछौँ है त। हेलो हेलो सर, हो thank you. ल धन्यवाद छ हजुरलाई। ल ल ल होइन मैले। सो गाइज यता हुनुहुन्छ हाम्रो समन्ता सिस्टर, हेलो भनिदिनु।
हेलो।
सुमन्ता नि?
हजुर हजुर, कणरिया।
सुमन्ता के कणरिया। ल कस्तो भइरहेछ ट्रेनिङको तेस्रो दिनमा आज?
कस्तो रमाइलो भइरहेछ होइन?
कस्तो रमाइलो भइरहेछ? के के धेरै कुराहरू सिक्नुभयो होइन?
हजुर, पाउँदैछौँ, सिक्दैछौँ है।
सिक्न पाउने, सिक्ने अवसर पायौँ। धेरै कुराहरू रहेछ हामीले सिक्न बाँकी, नसिकेको जस्तो खालको फिल भयो। अब चाहिँ हामी ब्रेक टाइममा छौँ। अब हामी चाहिँ खाना लिए पछाडि बल्ल अनि हाम्रो चाहिँ कार्यक्रम समापन अनि हाम्रो प्रमाणपत्र वितरण हुँदैछ, हुनेवाला छ। यस्तो छ है त, रमाइलो भइरहेछ।
रमाइलो भइरहेछ।
ल सबैजना हाई भन्नु होला सिस्टरहरू।
हेलो, अब हाम्रो खाना खाने टाइम हुँदैछ।
हेलो। ल म चाहिँ खाना लिएर आइसकेको छु।
हाम्रो चाहिँ छैन, हामी चाहिँ पालोमा छौँ।
सिस्टरहरू त्यहाँ अलिक पालो पर्खिनु भइरहेछ। यस्तो छ है त।
हामी चाहिँ यसरी बसेका छौँ ह्यान्ड वासिङ गर्नु अरे।
तपाईँले के भन्नुभएको थियो युट्युब आइडी?
हजुर खोइ त यता आउनै हुँदैन, बोल्नै हुँदैन।
खै त युट्युब आइडी तपाईँ आफ्नो दिइराख्नु नि।
सर तपाईँ बुधबारे अरे?
रोमा पाण्डे, रोमा पाण्डे।
हजुर, बुधबारे।
बुधबारेबाट कुन फार्मेसी पो?
ल हाई भन्नु नि त भ्लगमा।
हेलो हेलो, तपाईँको ल गर्नु।
हेलो, रोमा पाण्डे सर्च गर्नु। हजुर
हजुर, ए
आइरहेको छ तपाईँहरूको नि सरहरू यता पछाडि हुनुहुन्छ हाम्रो सिनियर सरहरू।
सिनियर सरहरू, जुनियर सर पनि छ।
ल
ढिलो आएको आज फेरि।
जुनियर होइन तपाईँ, हामी सिमिलर सिमिलर हो। ल
सर आज ढिलो आएको।
खै त भन्, ढिलो भयो कि रोमा पाण्डे।
खै त भेट्नु भएन रोमा पाण्डे, हेर्नु न।
सर बन्द छ र।
हजुर ल भेटेर चिनेर त्यहाँ सब्सक्राइब गर्नु होला है त।
यस्तो भयो कि रातभरि बिरामी होइन, अनि 6 बजिसकेको थियो, एकछिन सुतिहालौँ भनेर
ल अब खाना खाने छ है त हामी त। आज मुकबाङ भ्लग पनि आउनेवाला छ गाइजहरू।
सर कुन मेडिको अरे?
सो गाइज यता रहेको छ आज मेरो एकदम मिठो मिठो हेल्दी फुड।
सब्सक्राइब ल।
अब म चाहिँ खाना। हजुर हजुर कस्तो अकेजन भनेको? अकेजन अब त्यो थाहा नै हुँदैन सोसियल मिडियामा कसले फलो गर्छ, कसले के गर्छ, हो कि भन्नु त?
रोमा पाण्डे छ अरे म्याडम।
छ, हेर्नु होला, हेर्नु होला है।
म्याडम गर्नुभयो?
त्यो चाहिँ तपाईँहरूलाई जिम्मा दिए खोज्ने काम। सो गाइज, यता रहेको छ मेरो फिस, हेर्नु होला ल। मेरो छोरा 5 इयर्सको।
खोइ त कुन चाहिँ छ हौ तपाईँको?
आउनु यहाँ मुकबाङ गर्ने भन्नु छिटो। मुकबाङ मुकबाङ भनेको क्यामेरा अगाडि राख्ने, मस्त धेरै खाने।
ए
आउनु छिटो खाना लिएर।
मैले हजुरलाई गरेँ।
Thank you ल।
के अरे सोध्नु भएछ। तपाईँको के छ पो सिस्टर?
तपाईँहरू चाहिँ नखाने, म चाहिँ खाने हुन्छ। खाना लिएर आउनु छिटो।
अनि उहाँ लाइनै छ, खाँदै गर्नु न, हामी आइहाल्छौँ, दिन गइहाल्छौँ।
सो गाइज, ओके ल, जानु खाना जाऊँ।
हाम्रो ठाउँ चाहिँ राखिदिनु ल।
यो हाम्रो ठाउँ।
सो गाइज, आज खाना देखाउँछु ल म हजुरलाई थोरै।
एकजना सिस्टरलाई चाहिँ यहाँ जा भनेर म पठाउँछु, उसको तातो पानी छ कि।
मिठो मिठो मिठो।
पनिर आयो।
तपाईँ भेज आज हो?
आज होइन, जहिले भेट्यो।
यता आउनु होला प्लिज। ल त्यसो भने आउनु, यता आउनु छिटो, मुकबाङ गर्ने क्या हामी।
सुन्नु
आउनु, अर्को छिटो यता राख्ने, आउनु तपाईँ। सो गाइज, आज चाहिँ मसँग खाना खान यता मेरो साथी हुनुहुन्छ। हजुरको के पो शुभ नाम त?
मिरा राजवंशी।
मिर्जा राजवंशी। हाई भन्नु न त मेरो ब्लगमा।
हाई।
सो गाइज, हामी चाहिँ यहाँनिर खतरा खाना मुकबाङ गर्दै हुन्छौँ। म चाहिँ यहाँ फिस करी लिएको छु भने मेरो साथी चाहिँ यहाँनिर भेज हुनुहुँदो रहेछ। सो यहाँ चाहिँ पनिरहरू लिएर।
सिस्टर केही असर गर्दैन नि?
गर्दैन गर्दैन।
केही गर्दैन।
ए होइन, भेज हुनु।
ल केही हुँदैन।
ए भेज हो नि त, भेज नन भेज त्यो किन त चियर मात्रै देख्नु न।
अनि उहाँलाई
ला तपाईँ देख्नु भएन।
ठिक छ।
गम गम खाऊँ ल, नबोलिकन सिस्टर, नबोलिकन खाऊँ ल, गम गम अलिकति खाऊँ न तपाईँ पनि।
ठिक छ, ठिक छ, तपाईँ
हुन्छ हुन्छ।
नबोल्नु लु, भोक लागेको बेला हामी नबोल्ने।
मलाई भोक लागेको बेला।
बोल्यो भने खाना सेलाउँछ है। खाइरहनु भएको छ खाना। यता मनिष सरले खाना खानुभयो, कस्तो लाग्यो खाना? मिठो, दामी। हजुर सिस्टर के भन्नुभयो? दमक भ्यू टावर मनिष सरको ठेगाना होइन, फेरि त्यसरी भन्नु पनि त अप्ठ्यारो होला नि त।
2 मिनटको फ्लाइटमा हो घर।
2 मिनटको फ्लाइट यहाँबाट 2 मिनटमा पुग्छ। ल ठिक छ। यता कुकुर आएछ, माछा दिउँ भने अड्किन्छ भनेर माया लाग्यो। टोक्ला नि सिस्टर, कुकुर देख्दा म त यति डर लाग्छ कि
रोक्दैन हौ, उसले मलाई चिनिसकेको छ त, ऊ हड्डी नदिएर।
डर लाग्छ।
लेखा भेजी।
ल आरामले खानु होला है सिस्टरहरू। लु भन्नु मनिष सर, यो 3 दिनमा के कस्तो लाग्यो ट्रेनिङमा?
लन्डन त गरौँ न। राम्रो।
कस्तो धेरै कुराहरू सिक्न पाइयो होइन? धन्यवाद Manoj sir, thank you for your service, thank you.
धन्यवाद तपाईँलाई, तपाईँलाई धेरै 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 तपाईँलाई धन्यवाद।
वा हजुर हेल्प गरिदिएको नि साथीहरूलाई होइन त, कस्तो राम्रो गुड हेबिट हो।
नभन्नु नि सर, हेल्प गरिदियो नि। धेरै धेरै
ल thank you.
तर मिठो रहेछ, तपाईँले नि एकचोटि टेस्ट गर्नु होला।
के हो यो चाहिँ खासमा? गुलियो छ, मिठो?
मिठो भेज हो।
भेज।
मिठो।
ल thank you sir.
Welcome. भन्नु नि त्यस्तो।
कस्तो छ भन्नु त?
मिठो मिठो मिठो।
मिठो गुलियो?
क्रिम के हो यो? आइसक्रिम होइन होला, आइसक्रिम होला हौ।
दुधमा पकाएको आइसक्रिम हो। ल ठिकै, चेक गर्नेछु म खाएर कस्तो छ भनेर। मिठो, स्विटी स्विटी मिठो रहेछ। ल लागौँ सर लागौँ, आजको प्रोग्राम जति छिटो गर हामीलाई त्यति राम्रो छिटो हुनेछ है त।
जाऊ साथीहरू, ल लागौँ लागौँ सबैजना जाऊ। लु त सरको अझ ओडी होइन काम, ल हो सर सबैजना बोलाएर भित्र ल्याउने काम हजुरको। ल जाउँ जाउँ सिस्टरहरू सबैजना। दिदीलाई पनि स्वागत छ है त भ्लगमा। हेलो भन्नु न, हजुरको शुभ नाम भन्नु त, यहाँ आउनुहोस् न, भन्नु त हजुरको शुभ नाम।
मेरो शुभ नाम कृष्ण शेर्पा।
कृष्ण शेर्पा। यता कल्याण सरलाई पनि हेलो, भ्लगमा स्वागत छ।
म चाहिँ आउँदिनँ है भिडियो।
हस् हस्। हजुर, उतार्न एकदमै धेरै हेल्प रहनेछ अनि उहाँहरूलाई एकदमै धेरै धन्यवाद, त्यति राम्रो ज्ञान सिप प्रदान गर्नुभएको, सर्भिसहरू प्रदान गर्नेछु भन्दै एकदम धेरै हजुरहरूप्रति चाहिँ आभारी छु। अनि साथै
हाम्रो यति यस्तो अत्यन्तै महत्त्वपूर्ण पेसा जहाँ चाहिँ मलामी जान जन्ती जान पनि पाइँदैन। अब हाम्रो पेसामा कहिले पनि आफ्नो पेसा हुँदैन। झन् हाम्रो नियमनकारी निकायले त हाम्रो पेसामा सम्बन्धित व्यक्ति छैन भने ताला लाएर हिँड्ने, हामीलाई चाहिँ एब्सेन्ट गराउनेसम्म पनि त्यो जरिवाना छ राज्य सरकारको तर्फबाट। र त्यस्तो हाम्रो पेसा मर्यादित पेसा रहँदा रहँदै पनि यहाँहरूले यत्रो समय गरेर जुन
थोरै भिडियो लिइरहेको छु है सबैजना साथीहरूको।
आउनु न।
ल।